हेलो साथीहरू, नमस्ते, welcome सिकाइ युट्युब भ्लगमा हजुरहरू सबैजनालाई चाहिँ स्वागत छ। आज चाहिँ हामी मेला जाँदैछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दुईजना, एउटा चाहिँ आएकै छैन, कान्छी चाहिँ आउने बाँकी छ। साथीहरू, हामी चाहिँ यहाँनिर पर्खिरहेको छौँ। आज चाहिँ हाम्रो ढङढङ्गे मेला लागिरहेको छ अनि हामी चाहिँ घुम्न जाँदैछौँ। ओ सानो मान्छे, कता हिँडेको भनिदेऊ त भान्जी। आइपुग्नु भयो, हामीले प्रतीक्षा गरेको। मेम चाहिँ उहाँ रिसले लुगा भएन अरे भन्दै मेम रिसले बसिराख्नु भएको थियो। साथीहरू, अब चाहिँ हामी चारजना भएर मेला जाँदैछौँ। अनि मेलामा चाहिँ अब के के छ हेर्ने हो।
ए लाउनु यो।
सबैजना उता पनि सबैजना जानु हुँदै रहेछ। साथीहरू हेर्नु त, मलाई यिनीहरूले कस्तो धेरै ढाँटे। उहाँ मेला जाने भनेर त मलाई त सिमसार पो लिएर आयो। कस्तो हरामीहरू, नजाने मेला।
सरप्राइज, हामीले मेलै भनेको होइन।
सेकुवा खान लिएको क्या तपाईँलाई, सुँगुरको सेकुवा।
हेर्नु त साथीहरू, कति धेरै ढाँटेको यिनीहरूले मलाई। कस्तो खालको हौ अचम्म, मेला जाने मेला जाने भनेर ल्याए घरदेखि, अनि घरदेखि मेला जाने भनेर ल्याएपछि त यहाँ त सिमसारभित्र पो जाउँ भन्छ केटीहरू त, यताबाट जाने यताबाट जाने भन्दा भन्दै हेर्नु त अब म एक्लै त जाने कुरै भएन। के गर्नु अब साथीहरू, यस्तै हो जिन्दगी।
सेकुवा खान लिएको क्या तपाईँलाई सेकुवा।
अब सेकुवा नै खाएर जानु होला नि साथीहरू। अब मेला नजाने अरे त नि एक्लै अब के हेर्न जानु होइन, लाटाले पाता हेरे जस्तो। अब हामी चाहिँ सिमसार गएर अब सेकुवा खाँदैछु र पनि अब खुसी नै छु।
किन देखाइदिउँ न हाम्रो सिमसारको भ्यू।
मैले कति धेरै त सिमसारकै मात्र बनाएको छु भिडियोहरू त। अब यो बेलामा रुनु के हाँस्नु साथीहरू, हेर्नु त मेला जाने भनेर ल्याए ल्याए फकाएर होइन, घरदेखि म जाँदिनँ भन्दा पनि मेला जानुपर्छ भन्दै ल्याए, पानी परिरहेको थियो र पनि म जाँदिनँ भनेको अहिले लास्टमा सिमसार पठाएँ।
यहाँ बसेर रुन हो।
अब यो बेलामा रुनु के हाँस्नु। यता सानो मान्छे त झन् म फिल्लिली। सानी, ओ सानी, कहाँ हिँडेको? मेला हिँडेको हो?
गर्छु त मुन्टो घुमाऊ।
मेला जानुपर्छ ल, हस् भन्नु।
दिदी तपाईँ मुनि सिधा पार्नु ल। यो चाहिँ होइन, यता यहाँ सिमसारमा स्काउटको आएको रहेछ, पर क्याम्प 3 दिनको लागि रहेछ।
आऊ।
कस्तो दुःख नि।
हाम्रै स्कुलबाट आएको है।
ट्रेनिङ आम्मामा।
देखेको सपनाको याद आउँछ अरे
लु प्रभु, म त अब अनुहार छोपेर हिँड्ने बेला भएछ। मलाई देख्ने बित्तिकै सपनाको याद आउँछ अरे।
पनि अब साथीहरू हाँस्ने बेलामा त, खाने बेलामा त हाँस्नु पऱ्यो नि त।
अब सुँगुरको सेकुवा हौ भाउजू, के भनेको?
सुँगुरको सेकुवा नभनेको हौ, मेरो त झन् त्यो
कस्तो बास्ना छ्या, म त मनै पर्दैन यो मासुको सेन्टै।
मलाई त मिठो लाग्छ।
तपाईँहरू पो अब अलिकति सुँगुरै पर्नु भएछ।
ए तिमी त खाँदैनौ नि साथी।
सबैतिरबाट धुवाँ होइन भाउजू, पानी पर्न लागे जस्तो देखिरहेछ।
आज पानी धेरै परेर यहाँ चाहिँ मान्छेहरू पनि कोही हुनुहुन्न रहेछ। हाम्रो चाहिँ अब जहिले पनि खाने ठाउँ चाहिँ यहीँनिर हो नि त साथीहरू। अब हेर्नु सबैजनाले
हाई
अनि सुई सुई छिरेको नभनी सुई सुई छिरेको।
हेर्नु न,
लास्टमा बस्ने
लास्टमै जानु त पर्यो नि अब
मेला गएको मान्छे यहाँनिर सेकुवा
तपाईँलाई।
मेलामा गयो भने पुग्नु सकिन्छ यहाँ। साथीहरू, अब म चाहिँ यहाँ बसेको छु। अब उता आइआयो
रियु हाई भनिदेऊ।
त्यो डिलेट हान्ने बाउजूले हाल्दा हाल
हालिदिए हानिदिएको हौ डिलेट।
भरे हाल्दिनँ म।
कसरी खतराले बनाएको छ त्यो।
आयो।
म सानो मान्छेले हेर्नु त साथीहरू, माएको अब तङबाको छोक्रा अब मातेर लड्ने होला त। अनि कसले बोकेर लान्छ?
यहाँ हाल भन्दै थियो
सानो
ममुले भन न।
कसले बोक्छ भन त? छोड यो, छोड छोड, म लान्छु, छोड छोड। यहाँ आऊ, यहाँ आऊ, खाने भयो, यहाँ आऊ, यहाँ आऊ।
मिठो छ छोरी
सानी के खाएको?
फेन्टा हो न।
चिया खाएको? अब्बुई होइन होला, चिया खाएको हो? हो।
मिठो छ।
आमामामामामा, सानोले के खाएको? भयो नखाने? खोइ ल्याऊ, खोइ ल्याऊ, भयो भने यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ।
आलु नगर्नु। लु आफै
साथीहरू हेर्नु त, यस्तोहरूलाई त लोभ छ यति धेरै भनेपछि त। के खाएको?
अनि त्यहाँ भन्दा सक्यो।
चिया खाएको? पानी?
फेन्टा भन्न।
फेन्टा भन्नु त, फेन्टा भन्नु त, फेन्टा भन्नु न। साथीहरू अब हाम्रो चाहिँ चटपटे आउँदैछ है, सेकुवा चाहिँ टाइम लाग्छ आउनलाई।
अङ्कललाई कुट्नुहुन्छ बहिनी?
हामी दुईजना चाहिँ यहाँ चटपटे खाँदैछौँ, उनीहरू दुईजना चाहिँ उता खाँदैछ।
यता रियाना।
हामी चाहिँ आज थोत्रै ठाउँमा बसेछौँ नि, थोत्रै ठाउँमा। साथीहरू अब चाहिँ म चाहिँ खानालाई सुरु गरिसकेको छु। कस्तो मजाले पाएको छैन कि क्या हो, मजा त।
घरिमा मजाले गऱ्यो।
आज चटपटेको स्वाद किन अर्कै आयो?
अलिक चकिलो खाइदिनु।
मिठो छ।
एकदम।
यहाँको त सेक्कै राम्रो नि।
सेक्का मिठो छ, तर आज अलिक खरेको जस्तो।
ठुल्को ओइ त्यो कहाँ गयो कि फेरि हौ? हेर्नुहोस् गाइस, उता मान्छेहरू। यहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ।
ल्याउ म बाँधिदिन्छु।
ए गाइसहरू खाएर हेर, यी दुईटीले चाहिँ खाइसकेको छैनन् साथीहरू, खाएर भाँडा यस्तो छ।
चाहिँ पुरै घरमा जाने चाहिँ।
हेलो साथीहरू, अब हामी चाहिँ खाइसकेर हिँडिसकेको, कोही उहाँ मातेर बाटोमा बसिरहेछन्, बसेर उठ्न नि नसकिकन झन्डै अहिले चाहिँ यहाँ दुईजनाको बहिनी र उता बहिनीको चाहिँ झगडा झन्डै पऱ्यो होइन साथीहरू, उता मातेर फिलिली।
झन्डै झन्डै फाइट पऱ्यो होइन।
फाइनली अब हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ होइन, टिकटक बनाउनु पर्ने हुन्छ।
अहिलेलाई ब्रेक होइन, टिफिन भयो, ए टिफिन ब्रेक।
अब एकछिनको लागि चाहिँ अब टिकटक बनाउने हो, अनि अब एकछिन चाहिँ ब्रेक गर्ने हो होइन साथीहरू। यस्तै हो जिन्दगी। कोही चाहिँ उहाँ फिलिली। आम्मामा टिकटक हेर्नु त साथीहरू, टिकटक होइन 10 घन्टा एउटै टिकटकलाई पर्खिँदा पर्खिँदा वाक्क लागिसक्यो साथीहरू। लुकाएको ठाउँ भन न तिमीलाई म कहाँ लुकाउँ।